अख्तियार अनुसन्धान आयोगको कार्यालय हो, जुन जेनजेड युवा पुस्ताले गरेको आन्दोलनको दिनमा यहाँ पनि क्षति भएको छ। पूर्ण रूपमा यहाँ आगलागी आगजनी गरेर यहाँको सबै यातायातका सवारी साधनहरू नै क्षतविक्षत छ। आजको दिनमा उहाँहरू यो कार्यालयमा नेपाल प्रहरी आइपुगेर उहाँहरू अहिले यो क्षेत्रलाई सुरक्षा दिँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयका कर्मचारीहरूले प्रयोग गर्ने गाडीहरू पूर्ण रूपमा जलेको छ यो क्षेत्रभित्र। देशमा भ्रष्टाचार व्यथिति भइसकेपछि त्यसको छानबिनको लागि एउटा संस्था हुन्छ, त्यही संस्था हो नेपालमा अहिलेसम्म सक्रिय भएर लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसैको कार्यालय यसरी जलिएको छ। यो क्षतविक्षत भएको थियो। यसलाई अहिले नेपाल प्रहरीले सुरक्षा दिँदै यहाँ कार्यालय कर्मचारीहरू उपस्थित भइसकेको छ। अगाडिपट्टि पार्किङमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रयोग गर्ने गाडीहरू जलेको थियो भने पछाडिपट्टि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खटिनुहुने कर्मचारीहरूले प्रयोग गर्ने गाडीहरू यो कुनै पनि हालतमा प्रयोग गर्न नमिल्ने गरी पूर्ण क्षति भएको छ। यसमा राज्यको सम्पत्ति यसरी क्षति भयो कि जुन राज्यको सम्पत्ति दुरुपयोग गर्नुहुन्न भन्ने एउटा अनुसन्धान गर्ने एउटा आयोगकै कार्यालयको गाडीहरू यसरी क्षतविक्षत हुँदाखेरि राज्यको कति सम्पत्ति क्षति भयो होला। यसमा जिम्मेवार निकाय सम्बन्धित व्यक्तिहरूले केही आफ्नो बौद्धिकता र मानसिकता प्रयोग गरिदिएको भए भोलिको दिनमा हाम्रो राष्ट्रलाई पनि केही कुराहरूमा सहयोग पुग्ने थियो होला। तर यसमा त्यो देखिएन, किनभने यहाँको गाडीहरूको स्थिति हेर्दाखेरि सबै भौतिक संरचना हो, भौतिक स्रोत साधनहरू यसरी पार्किङमा राखिएको थियो, तर यो गाडीहरू एउटै पनि एउटा पुनः प्रयोग गर्न सक्ने स्थितिको देखिएन। अलिकति सुरक्षित पार्ट भनेको यो पछिल्लो ब्याकअपको उहाँहरूको अफिसको एउटा भवन अलिक छुट्टिएको तहमा रहेछ। त्योभन्दा अगाडिको सबै भवनको झ्यालहरू अनि यसको इलेक्ट्रिक डिभाइसहरू चाहिँ हामीले बाहिरैबाट पनि देख्न सकिन्छ, किनकि कोठाभित्र धुवाँ लागिसकेपछि इलेक्ट्रिक डिभाइसहरू त्यत्तिकै पनि क्षति पुग्छ र त्यसमा भएको डेटाहरू चाहिँ आउट हुन्छ कतिपयको, अनि कतिपयको भने सुरक्षित साथ ब्याकअप बसेको हुन्छ भने। तर यहाँ अगाडिपट्टि भएको जति पनि संरचनाहरू भने पूर्ण रूपमा क्षति भएको देखियो हामीले। र यहाँ दुवैतर्फ अगाडिको मेन गेटको र पछाडिपट्टि भएको यो सोलर प्यानलहरू भने यो पुरै क्षति भएको देखियो हामीले।